नमस्कार साथीहरू, तपाईलाई फेरि स्वागत छ। आज हामी सफलताका आवश्यक नियमहरू सिकाउने पुस्तक 10x रुलको बारेमा कुरा गर्दैछौँ, जसलाई ग्रान्ट कार्डोनले लेखेका हुन्। यस पुस्तकमा बताइएको 10x नियम भन्छ, तपाईले आफैका लागि यस्ता लक्ष्यहरू निर्धारण गर्नुपर्छ जुन तपाईको आजको विश्वासभन्दा 10 गुणा ठूलो होस्। तपाईले आफ्ना लक्ष्यहरू हासिल गर्न आवश्यक प्रयासभन्दा 10 गुणा बढी मेहनत गर्नुपर्छ। धेरैजसो मानिसहरूले आफ्नो जीवनमा गर्ने सबैभन्दा ठूलो गल्ती भनेको उनीहरूले आफ्ना लक्ष्यहरू सही तरिकाले निर्धारण गर्दैनन् र त्यसैले त्यसलाई प्राप्त गर्न बढी प्रयास पनि गर्दैनन्, जसका कारण अन्ततः उनीहरूले चाहेको कुरा प्राप्त गर्न सक्दैनन्। त्यसैले यस किताबमा हामी सिक्नेछौँ कि आफ्नो सोचभन्दा 10 गुणा ठूलो सपना कसरी देख्ने र ती सपना पूरा गर्न आवश्यक भन्दा 10 गुणा बढी मेहनत गरेर कसरी हासिल गर्ने। यस किताबलाई अझ राम्रोसँग बुझ्नका लागि हामी यसलाई साना बढी 22 भागमा छलफल गर्न गइरहेका छौँ। र तपाई यो भिडियोमा हराउनु अघि यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको हो भने तुरुन्तै च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो पनि तुरुन्तै लाइक गर्नुहोस्। हाम्रो च्यानल युट्युबका उत्कृष्ट समरी च्यानलहरूमध्ये एक हो। हाम्रा भिडियोहरू कहिलेकाहीँ अलि लामो हुन सक्छन् किनभने हामी पुस्तक र भिडियोको सामग्रीमा कहिल्यै सम्झौता गर्दैनौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नु धेरै जरुरी छ। त्यसो भए फेरि सुरु गरौँ। 10x नियम के हो? सामान्य पुस्तक पसलको सेल्फ हेर्दा तपाईलाई ती किताबहरू सबैभन्दा बढी मन पर्छन् जसले तपाईलाई सफल जीवनतर्फ लैजाने बाचा गर्छन्। तर यति धेरै विकल्पहरूमध्ये कहिलेकाहीँ सबैभन्दा राम्रो कुन हो भनेर थाहा पाउन गाह्रो हुन सक्छ। अरू कुनै फार्मुला अपनाउनु अघि एकपटक 10x फार्मुलाबारे अवश्य सोच्नुहोस्। यो सफलता प्राप्त गर्ने अचुक तरिका हो। यो 10x नियम त्यो ज्ञानमा आधारित छ कि सफलता पाउन तपाईले सोच्नुभन्दा अझ ठूलो सोच्न र अझ बढी प्रयास गर्न आवश्यक हुन्छ। आज पनि तपाईले जीवनमा पछाडि फर्केर हेर्दा पाउनुहुनेछ कि तपाईका प्रयासहरूले सधैँ तपाईले गरेको प्रयासभन्दा 10 गुणा बढी प्रयासको माग गरेका छन्, चाहे त्यो जुनसुकै क्षेत्रमै किन नहोस्। यो तरिका व्यवसायमा पनि काम गर्छ। व्यवसायमा पनि सफलता त्यति बेला मात्र मिल्छ जब तपाईले आफ्नो प्रतिस्पर्धीभन्दा 10 गुणा बढी प्रयास गर्नुहुन्छ र विद्यालयमा टप गर्नको तरिका पनि यही हो। यो एउटा टपर र औसत व्यक्ति बीचको भिन्नता हो। यदि तपाई कुनै उत्पादन बेच्न चाहनुहुन्छ र सोच्नुहुन्छ कि एक दिनमा 10वटा फोन कल गर्दा तपाईलाई त्यसमा सहायता मिल्छ भने तपाईले हरेक दिन 100वटा फोन कल गर्ने लक्ष्य बनाउनुपर्छ र ती 100वटा कल गर्नका लागि आफ्नो सम्पूर्ण प्रयास गर्नुपर्छ। यसरी तपाईको जीवनका विभिन्न क्षेत्रहरूमा आफूले चाहेका लक्ष्यहरू प्राप्त गर्न जति प्रयास आवश्यक छ त्यसको 10 गुणा बढी मेहनत गर्नुहोस्। यसरी गर्दा तपाईले त्यो सजिलै प्राप्त गर्न सक्नुहुन्छ। 10x किन महत्त्वपूर्ण छ? सफलताको यात्रामा तपाईले धेरै चुनौतीहरू र कठिनाईहरूको सामना गर्नुपर्ने हुन सक्छ। त्यसैले यी चुनौतीहरूलाई सामना गर्नका लागि आफ्नो लक्ष्यहरू सधैँ 10 गुणा ठूलो राख्नुहोस्, जसले गर्दा आफ्नो लक्ष्य प्राप्त गर्न जति बढी प्रयास गर्न आवश्यक छ तपाई त्यसको 10 गुणा बढी मेहनत गर्नुहोस् भन्ने सुनिश्चित होस्। र यदि कहिलेकाहीँ तपाई आफ्नो लक्ष्यहरू प्राप्त गर्न असफल पनि हुनुहुन्छ भने यसको दोष कहिल्यै बाहिरी परिस्थितिहरू जस्तै खराब बजार, खराब अर्थतन्त्र वा कुनै बाह्य कुरालाई नदिनुहोस्। बरु यसो सोच्नुहोस् कि तपाईले आवश्यक जति प्रयास गर्न सक्नु भएन र त्यसको 10 गुणा बढी मेहनत गर्नुहोस्। लचिलोपन भनेको के हो? इतिहासमा हामीले धेरै पटक देखेका छौँ कि केवल राम्रो उत्पादन बनाउनु मात्र कुनै कम्पनीको सफलताको कारण हुँदैन, बरु वास्तवमा सफलता भनेको सही दृष्टिकोण, सोच, मानसिकता र अन्जान चुनौतीहरूलाई सामना गर्न सक्नुसँग सम्बन्धित हुन्छ। यही कारण हो कि 10x rule किताबले अन्जान चुनौतीहरूको सामना कसरी गर्ने भन्ने कुरा पनि बताउँछ। 10x नियमले सुझाव दिएझैँ उच्च लक्ष्यहरू राख्नाले तपाईको बाटोमा आउने कुनै पनि अवरोधहरू पार गर्न तपाईलाई कडा परिश्रम गर्न बाध्य पार्नेछ। कल्पना गर्नुहोस्, जब धेरैजसो मानिसहरू केवल 10,000 प्रोडक्ट बेच्न चाहन्छन्, त्यही बेला तपाई आफ्नो प्रोडक्ट लाइनमा 1 लाख प्रोडक्ट बेच्ने लक्ष्य राख्नुहुन्छ। विशाल लक्ष्य राख्नुको अर्थ के हो भने जब तपाईलाई धेरै अर्डरहरू आउँछन् तब तपाई त्यहाँ सफल हुनुहुन्छ र यसरी तपाई आफ्नो लक्ष्य पूरा गरेर सफल त हुनुहुन्छ नै, तर यदि केही कम भयो भने पनि अरूभन्दा बढी सफल हुनुहुन्छ र यसरी तपाई हरेक परिस्थितिमा सफल हुन सक्नुहुन्छ। सफलता तपाईको कर्तव्य हो। आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो कम्पनी र वरपरको संसारको लागि तपाईले जति राम्रो गर्न सक्नुहुन्छ त्यति गर्नु तपाईको जिम्मेवारी हो। यो तपाईको कर्तव्य हो कि संसार, आफ्नो परिवार र आफैका लागि तपाईले जीवनमा अपार सफलता हासिल गर्नुहोस् र त्यो सबै प्राप्त गर्नुहोस् जुन आवश्यक छ। र यो सत्य हो कि सफल मानिसहरू केवल भाग्यशाली हुँदैनन्, बरु आज जहाँ उनीहरू छन् त्यहाँ पुग्नका लागि उनीहरूले कडा मेहनत गरेका छन्। त्यसैले आफूलाई यो भ्रममा नराख्नुहोस् कि सफल मानिसहरू आफ्नो भाग्यको भरमा सफल हुन्छन्, बरु सफलता कडा मेहनत र सही कदममा निर्भर गर्छ। सफलताको कुनै छोटो बाटो छैन। 10x rule किताबले सफलताका लागि स्पष्ट मार्गनिर्देशन वा निर्देशन दिन्छ। पहिलो तथ्य के हो भने मानिसहरू सोच्छन् कि सफलता अरूका लागि हो, आफ्ना लागि होइन। यो भ्रम हटाउनु पनि धेरै आवश्यक छ र यो सम्झनु पनि कि सफलताको कुनै सीमा छैन।
र दोस्रो कुरा, यो आवश्यक छैन कि यदि कुनै व्यक्ति छोटो समयमा सफल भएको छ भने तपाई पनि त्यति नै समयमा सफल हुनुहुन्छ। सम्भव छ कि तपाईको निरन्तर मेहनतले तपाईलाई त्योभन्दा ठूलो सफलता दिलाओस्। त्यसैले कुनै छोटो बाटो खोज्नुभन्दा कडा र स्मार्ट काममा ध्यान दिनुहोस्। यसका अतिरिक्त जसकोमा पनि 10x सोचाइ छ, उसले सफलता प्राप्त गर्न सक्छ। र यस्तो होइन कि सफलता अरूको नोक्सानीमा मात्र प्राप्त हुन्छ। उदाहरणका लागि, यदि तपाई बजारमा राम्रो सेलफोन ल्याउन सफल हुनुहुन्छ भने तपाईले सकारात्मक योगदान दिनुभएको छ, जसबाट सबैलाई फाइदा हुनेछ। यहाँसम्म कि यदि अन्य व्यवसायहरूले यसलाई ईर्ष्याले हेर्छन् भने पनि उनीहरूले तपाईको योगदान र सोचबाट केही न केही सिक्नेछन्, जसले उनीहरूलाई पनि सफल हुन मद्दत गर्नेछ। त्यसैले तपाईले आफ्नो लक्ष्यमा र अरूको फाइदामा ध्यान दिनुपर्छ। अरूलाई बेवास्ता गर्नुहोस्। यस्तो सोच्नुहोस् कि तपाई सबै कुरा नियन्त्रण गर्दै हुनुहुन्छ। सफल हुनका लागि तपाईले जीवनका साना ठूला सबै कुराको जिम्मेवारी लिनुपर्छ, चाहे त्यसमा तपाईको गल्ती नभए पनि। यदि तपाई सफल हुन चाहनुहुन्छ भने बहाना बनाउने र काम टार्ने बानी छोड्नुपर्छ। सफल मानिसहरू दोष अरूलाई दिने बानीलाई गलत मान्छन्। त्यसैले तपाई आफ्नो जीवनमा जहाँ पुग्न चाहनुहुन्छ त्यहाँ पुग्नका लागि तपाईले स्वीकार गर्नुपर्छ कि तपाईको जीवनमा हुने सबै राम्रो र नराम्रो कुराको जिम्मेवार केवल तपाई आफै हुनुहुन्छ र त्यसलाई अझ राम्रो बनाउने जिम्मेवारी पनि तपाईको नै हो। सफलताको 4 डिग्रीहरू के हुन्? के तपाईले सफलताको 4 डिग्रिज अफ एक्सनको बारेमा सुन्नुभएको छ? यदि छैन भने आउनुहोस् यसबारेमा जानौं। यो एकदमै सरल विचार हो जसले बताउँछ कि यदि तपाईलाई कुनै परिस्थितिको सामना गर्नु पर्यो भने त्यसलाई सामना गर्न तपाई 4 मध्ये कुनै एक तरिकाबाट प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाई केही नगर्न सक्नुहुन्छ, तपाई पछि हट्न सक्नुहुन्छ, तपाई सामान्य प्रतिक्रिया दिन सक्नुहुन्छ वा तपाई ठूलो स्तरमा त्यसलाई समाधान गर्नका लागि कदम चाल्न सक्नुहुन्छ। र यी चारवटा मध्ये अन्तिम तरिका नै सफलताको कुञ्जी हो। यो तथ्यलाई वास्तविक जीवनमा देख्नका लागि बच्चाहरूलाई हेर्नुहोस्। जब उनीहरूले कुनै चुनौतीको सामना गर्छन्, उनीहरूसँग जे छ त्यो सबै लगाउँछन्। उनीहरू आफ्नो क्षमता गणना गर्न वा जोगाउन रोकिन्नन्। त्यसैले उनीहरू हरेक परिस्थितिमा खुसी रहन्छन् र यही बानी सफल मानिसहरूले पनि अपनाउँछन्। त्यसैले कुनै काम गर्न कति समय लाग्छ भनेर गणना गर्नुभन्दा ठूलो स्तरमा कदम चाल्ने बानी बसाल्नुहोस्। जस्तै तपाईले आफ्नो कुनै उत्पादन बजारमा कुनै अफिसरलाई बेच्नुपर्छ भने आफ्नो मेहनतको मूल्याङ्कन गर्नुभन्दा अफिसरलाई सबै तरिकाले विश्वस्त पार्ने प्रयास गर्नुहोस्। तपाईले जति अनुसन्धान गर्न सक्नुहुन्छ वा जति प्रयास गर्न सक्नुहुन्छ गर्नुहोस्, तर जबसम्म त्यो बिक्री हुँदैन तबसम्म हार नमान्नुहोस्। औसत बन्नु र त्यसको योजना बनाउनु असफलताको सूत्र हो। यो ध्यानमा राख्नुहोस् कि औसत शब्दको अर्थ असाधारणभन्दा कम हो र आफूलाई यस सीमाभन्दा अगाडि बढाउनु तपाईको नै काम हो। यो तथ्य हो कि संसारभरि सबै कुरा औसत नै छन्। एकछिन सोच्नुहोस्, कति मानिसहरू मिडिल क्लास बन्ने लक्ष्य राख्छन्। औसत बन्नुको अर्थ भविष्यको बारेमा नसोची केवल आज र भोलिको बारेमा मात्र सोच्नु हो। र यहाँ खतरा के छ भने औसत मानिसहरू धेरै कम समयमा अन्जानीमै औसतभन्दा तल पुग्न सक्छन्। सन् 2008 को वित्तीय सङ्कट यसको प्रमाण हो, जसले मिडिल क्लासका मानिसहरूलाई धेरै प्रभावित गरियो र उनीहरूलाई गरिबीको छेउमा ल्याएर उभ्यायो। यहाँ यो कुरा प्रमाणित हुन्छ कि केवल औसतमै रहनु नै पर्याप्त छैन। त्यसैले सोच्नुहोस् कि तपाईका लागि औसतको अर्थ के हो र त्यसअनुसार आफ्नो लक्ष्यलाई 10 गुणा ठूलो बनाउनुहोस्। यसो गर्नाले तपाई आउने धेरै वर्षसम्म सफल रहनुहुनेछ भन्ने कुरा सुनिश्चित हुनेछ। 10x गोलले के भन्छ? 10x नियम भन्छ कि तपाईले आफैलाई लाग्ने वास्तविक लक्ष्यभन्दा 10 गुणा ठूलो लक्ष्य राख्नुपर्छ। यसको अर्थ तपाईले निकै उच्च लक्ष्य राख्नुपर्छ जुन तपाईका चमत्कारी सपनाहरूभन्दा पनि पर होस्। आजको समयमा यो कुरा सायद पागलपन जस्तो लाग्न सक्छ, तर जब तपाई धेरै सानो लक्ष्य राख्नुहुन्छ भने त्यो प्राप्त गरेपछि पनि तपाई निराश नै रहनुहुन्छ। र यदि कतै तपाई त्यो लक्ष्य प्राप्त गर्न चुक्नुभयो भने तपाई हारिएको महसुस गर्नुहुन्छ। त्यसैले सामान्य लक्ष्य प्राप्त गर्नुको तुलनामा ठूलो लक्ष्य पूरा गर्न सफल हुनु अझ राम्रो हो। उदाहरणका लागि, यदि तपाईको लक्ष्य लेखक बन्नु हो भने तपाईको उद्देश्य 2 पृष्ठको सानो कथा लेख्नु होइन, बरु एउटा उपन्यास लेख्नु हुनुपर्छ। किनभने यदि तपाईले आफ्नो सानो कथा लेख्ने उद्देश्य पूरा गर्नुभयो भने पनि तपाई आफैलाई लेखक मान्नुहुन्न। र एउटा सफल उपन्यास लेखेपछि 90% सम्भावना छ कि तपाई सफल लेखक भइसकेका हुनुहुन्छ। लक्ष्यहरूबारे अझ विस्तारमा बुझ्नका लागि तपाई गोल्स पुस्तकको सारांश कुकु एफएममा पनि सुन्न सक्नुहुन्छ। तपाई कुकु एफएम डाउनलोड गरेर धेरै कोर्सहरू र हजारौं अडियो पुस्तकहरू पनि सुन्न सक्नुहुन्छ। यसलाई सुन्नका लागि तपाईले छुट्टै समय निकाल्नु पर्ने आवश्यकता पनि छैन। यात्रा गर्दा, आराम गर्दा वा हिँड्दा पनि तपाई यसलाई सुन्न सक्नुहुन्छ। तपाई सबैलाई थाहा छ कि वार्षिक सदस्यतासँग अहिले 50% छुट चलिरहेको छ, अर्थात् 399 रुपैयाँको सट्टा मात्र 199 रुपैयाँ। यसका लागि छिट्टै RDC50 coupon code प्रयोग गर्नुहोस्, किनभने यो छुट केवल पहिलो 250 जनालाई मात्र उपलब्ध हुन्छ। यसको लिंक पनि डिस्क्रिप्सनमा राखिएको छ।
प्यासन कुनै रोग होइन, बरु यो त उपहार हो। सफलतासम्म पुग्न र चुनौती पार गर्न तपाईभित्र आफ्नो लक्ष्यका लागि जुनुन हुनैपर्छ। तपाईले ती विचारहरूलाई आफ्नो सोचमा हाबी हुन दिनुपर्छ र तिनीहरूलाई आफ्नो मिसन बनाउनुपर्छ। अर्को एउटा क्षेत्र छ जहाँ बच्चाहरू हामीलाई राम्रो प्रेरणाको स्रोत बन्न सक्छन्। बच्चाहरू जब कुनै नयाँ कुरा सामना गर्छन्, उनीहरू त्यो रोचक गतिविधि पूरा गर्न आफ्नो सम्पूर्ण शक्ति लगाउँछन्। तपाईले पनि सफल हुनका लागि यही गर्नुपर्छ। जब अरूले देख्छन् कि तपाई आफ्नो लक्ष्यप्रति कति गम्भीर हुनुहुन्छ, तब उनीहरू पनि तपाईका ठूला लक्ष्यहरू देखेर तपाईको पछि लाग्नेछन्। तर यदि तपाई आफ्नो लक्ष्यहरूका लागि गम्भीरता देखाउन असफल हुनुभयो भने सायद नै मानिसहरूले तपाई र तपाईका लक्ष्यहरूमा विश्वास गर्नेछन्। त्यसैले आफ्ना लक्ष्यहरूका लागि जुनुन हुनु एकदमै आवश्यक गुण हो। तर यो त्यत्तिकै आवश्यक छ जति असफलतामा निराशाबाट बस्नु र असफलताको बहानाबाट टाढा रहनु। भन्नुको मतलब तपाईभित्र केवल सही काम गर्ने जुनुन हुनुपर्छ। डर एउटा सूचक हो। कुनै ठूलो काम गर्दा तपाईलाई डर लागेमा त्यो डर तपाई सही बाटोमा हुनुहुन्छ र सही दिशामा अगाडि बढिरहनु भएको छ भन्ने संकेत हो। यदि तपाईभित्र डर छैन भने यसको अर्थ या त तपाईको लक्ष्य धेरै सानो छ या त तपाई गलत बाटोमा बढिरहनु भएको छ। र यो कुरा याद राख्नुहोस् कि प्राय समय तपाईले जसबाट डराउनुहुन्छ ती कुरा वास्तवमा कहिल्यै हुँदैनन्। आफ्नो डरलाई बहाना बनाउने वा पछाडि हट्ने संकेतको रूपमा नहेर्नुहोस्, बरु यसलाई अगाडि बढ्नका लागि हरियो संकेतको रूपमा हेर्नुहोस्। धेरैजसो असफल मानिसहरू आफ्नो डरका कारण अगाडि बढ्नबाट रोकिन्छन्। तर सफल हुनका लागि तपाईले ती कुराहरू पनि गर्नुपर्छ जुन अरूले गर्न अस्वीकार गर्छन्। समय व्यवस्थापनको मिथक। वास्तवमा सफल हुनका लागि तपाईले आफ्नो समय र भावनामा नियन्त्रण राख्न अत्यन्तै आवश्यक छ। स्पष्ट छ कि समय सीमित छ, त्यसैले मानिसहरूलाई टाइम म्यानेजमेन्टको बारेमा धेरै चिन्ता हुन्छ। जे जस्तो भए पनि यहाँ प्रश्न यो होइन कि तपाई टाइम म्यानेजमेन्ट र भावनालाई नियन्त्रण गर्ने यी दुई विकल्पमध्ये कुन रोज्न सक्नुहुन्छ। बरु कुरा यो हो कि तपाई कस्तो सोचलाई प्रोत्साहित गर्नुहुन्छ जसले सबै कुरा सम्भव बनाओस्, यो पनि र तपाईले चाहेको कुरा प्राप्त गर्नु पनि। यहाँ यसको एकमात्र उपाय भनेको यो सोच्नु हो कि कसरी कम समयमा बढी काम सक्ने प्रयास गर्न सकिन्छ। तपाईको कति समय छ भन्ने कुरामा कडा निगरानी राख्नुहोस्। त्यसपछि कडा मेहनत गर्नुहोस् र आफ्नो समयलाई कुशलतापूर्वक र समझदारीका साथ प्रयोग गर्नुहोस्। यसलाई बुझ्नका लागि हामी एउटा राम्रो उदाहरणको रूपमा लेखकको जीवनतर्फ फर्कन्छौँ। छोरी जन्मिएपछि उनले आफ्नो निश्चित समयभन्दा 1 घण्टा चाँडो उठ्न थाल्नुभयो ताकि छोरीसँग बढी समय बिताउन सकुन् र उनकी श्रीमतीले आराम गर्न सकुन्। यी सबैका बावजुद पनि उनी पहिले जत्तिकै काम गरिरहनु भएको थियो। यसरी उनले आफ्नो कामसँगै परिवारसँग पनि राम्रो समय बिताउन थाल्नुभयो, जुन हामी मध्ये धेरैको सपना हुन्छ। त्यसैले समयलाई बुझदारीपूर्वक व्यवस्थापन गर्नुहोस् ताकि तपाई आफ्ना लक्ष्यका लागि पनि काम गर्न सक्नुहोस् र आफ्ना प्रियजनहरूसँग पनि समय बिताउन सक्नुहोस्। लक्ष्य निर्धारण गर्दा यी गल्तीहरूबाट जोगिनुहोस्। धेरैजसो मानिसहरूले जीवनमा गर्ने सबैभन्दा ठूलो गल्ती भनेको लक्ष्यहरू ठिकसँग निर्धारण नगर्नु हो। त्यसैले यस्ता अवस्थामा 10x नियमको सुरुवातमा प्रयास गर्ने चरणमै ठूलो सफलता प्राप्त गर्नुहुनेछ। यसलाई सोच्न मन लाग्छ भने त्यस अनुसार गर्नुहोस् र त्यसलाई सुरु गर्नुहोस्। तपाई अहिले जे गर्न सक्नुहुन्छ त्यसैको बारेमा सोच्नुहोस् र यसरी एक एक गर्दै अगाडि बढिरहनुहोस्। एकपटक आर्थिक सफलताको निश्चित स्तर प्राप्त गरेपछि तपाई किन काम गरिरहनुहुन्छ? किनभने तपाईले कामहरू पूरा गर्दै गर्दा खुसी महसुस गर्न सक्नुहुन्छ। त्यसैले तपाईको लक्ष्य केवल पैसा कमाउने होइन, आफ्नो काम मार्फत मानिसहरूको जीवनमा केही मूल्य थप्ने हुनुपर्छ। आफ्नो तोकिएको समयमा तोकिएको कामलाई पुरै ध्यान दिएर गर्नुहोस्। यदि तपाई काम गर्दै हुनुहुन्छ भने केवल काममा ध्यान दिनुहोस् र परिवारको समयमा केवल परिवारसँग समय बिताउनुहोस्, अरू केही होइन। 10x नियमका दुई भाग छन्, अतिरिक्त प्रयास र ठूला लक्ष्यहरू। सजिलो भाषामा भन्नुपर्दा पहिलो भाग हो आफैका लागि सबैभन्दा ठूला लक्ष्यहरू निर्धारण गर्नुहोस् र दोस्रो भाग हो ती लक्ष्यहरू हासिल गर्न आवश्यक पर्ने प्रयासभन्दा 10 गुणा बढी प्रयास गर्नुहोस्। आलोचना सफलताको संकेत हो। जब तपाईको कामको आलोचना हुन थाल्छ तब बुझ्नुहोस् कि मानिसहरू तपाईको काममा ध्यान दिन थालेका छन् र तपाई सफलतातर्फको सही बाटोमा हुनुहुन्छ। किनभने आलोचना बिना सफल हुने कुनै स्पष्ट बाटो छैन। तपाईले जीवनमा जे गरे पनि तपाईले आलोचनाको सामना गर्नै पर्छ। त्यसैले यो कुरा सधैँ याद राख्नुहोस् कि ग्राहकको प्रतिक्रिया धेरै मूल्यवान हुन्छ, चाहे त्यो नकारात्मक नै किन नहोस्। किनभने यसले देखाउँछ कि तपाई कसरी सुधार गर्न सक्नुहुन्छ र यो कुरा सिक्नुहोस् र जीवनमा अपनाउनुहोस् कि सफल हुनका लागि त्यसमा ध्यान दिन आवश्यक छ र योगदान दिने मानिसहरूको कुरामा मात्र ध्यान दिनुहोस्, बाँकी सबै कुरा व्यवस्था गर्नुहोस्। ग्राहक सन्तुष्टि गलत लक्ष्य हो। सफल हुनका लागि तपाईले गर्न नहुने एउटै कुरा भनेको ती मानिसहरूको पाइला पछ्याउनु होइन जसले सामाजिक ट्रेन्ड अनुसार आफूमाथि थोपिएका लक्ष्यहरू अपनाउँछन् जुन सायद उनीहरूका लागि आवश्यक नहुन सक्छ। उदाहरणका लागि ग्राहक सन्तुष्टि भन्ने विचारलाई नै लिनुहोस्।
यद्यपि मानिसहरूलाई सधैँ भनिन्छ कि ग्राहक धेरै महत्त्वपूर्ण छन्, तर अधिकांश कम्पनीहरूसँग सुरुवातमा धेरै ग्राहक हुँदैनन्। त्यसैले तिनीहरूको पहिलो लक्ष्य बढीभन्दा बढी ग्राहक बनाउनु हुनुपर्छ, किनभने जब धेरै ग्राहक हुन्छन् तब तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ र तिनीहरूलाई राम्रो सेवा दिँदै सन्तुष्ट पार्न सक्नुहुन्छ। यति मात्र होइन, 10x माइन्डसेटसँग तपाईलाई कमजोर ग्राहक सन्तुष्टिको दरमा बाँच्न आवश्यक छैन, किनभने यो मानसिकताका साथ काम गरेर तपाई सधैँ मानिसहरूको अपेक्षाहरू पूरा गर्नुहुनेछ र अन्ततः तपाई आफ्नो ऊर्जा नयाँ ग्राहकहरू खोज्नमा केन्द्रित गर्न सक्षम हुनुहुनेछ। र यो पनि तथ्य हो कि गुगल र एप्पल जस्ता ठूला कम्पनीहरूले ग्राहक सन्तुष्टिको सट्टा ग्राहकहरू बढाउनेतर्फ बढी ध्यान दिन्छन्, किनभने तिनीहरूलाई थाहा छ कि जति धेरै मानिसहरूले उनीहरूको ब्रान्डको बारेमा कुरा गर्छन्, उनीहरू त्यति नै बढी सफल हुन्छन्। बहाना नबनाउनुहोस्। एक्सक्युज वा बहाना कहिल्यै पनि केही गर्न नसक्नुको वास्तविक कारण हुँदैनन्। तपाई बहाना त्यसैले बनाउनुहुन्छ ताकि तपाईलाई अलि सहज महसुस होस्, तर बहाना बनाएर तपाई आफ्नो परिस्थितिलाई परिवर्तन गर्न सक्नुहुन्न, बरु केवल वास्तविक परिस्थितिको सामना गरेर मात्र तपाई अगाडि बढ्न सक्नुहुन्छ। र याद राख्नुहोस् कि बहाना तिनीहरूका लागि हुन्छ जसले आफ्नो जीवनको जिम्मेवारी लिँदैनन्। तर सफल मानिसहरू कहिल्यै बहाना बनाउँदैनन्, किनभने उनीहरूलाई थाहा छ कि उनीहरूको सफलता र असफलता पूर्ण रूपमा उनीमा निर्भर गर्छ। त्यसैले एक्सक्युज वा बहानाको मुख्य कारण नै यो निर्धारण गर्छ कि तपाई आफ्नो जीवनमा सफल हुनुहुन्छ कि होइन। त्यसैले जीवनमा जिम्मेवारी लिन सक्ने बानी बसाल्नुहोस्। बहाना बनाउने काम असफल मानिसहरूका लागि छोडिदिनुहोस्। सफलता र असफलता। सफल र असफल मानिसहरू बीचको मुख्य फरक यही हो कि सफल मानिसहरूको सोच, व्यवहार वा समस्यालाई हेर्ने दृष्टिकोण प्राय अरू मानिसहरूभन्दा फरक हुन्छ र सफल मानिसहरू पैसाबारे पनि फरक सोच राख्छन्। वास्तवमा त सफलता कुनै पनि अर्को सिपभन्दा फरक छैन। यदि तपाईले सफल मानिसहरूको मानसिकता र कार्यहरू दोहोर्याउनु भयो भने तपाई पनि सफल बन्न सक्नुहुन्छ। र सम्झनुहोस्, सफलता त्यो होइन जुन तपाईलाई भाग्यले दिन्छ। सफलता त्यो हो जुन तपाईले आफ्नै मेहनतबाट पाउनुहुन्छ। सफल मानिसहरू सधैँ सिकिरहन्छन् र काम गरिरहन्छन्। त्यही असफल मानिसहरू यी कामहरूमा धेरै पछाडि रहन्छन्। त्यसैले सजिलो पाठ यो हो कि हामीले सफल हुनका लागि पहिले नै आफूले चाहेको सफलता हासिल गरिसकेका मानिसहरूबाट सिक्नुपर्छ र तिनीहरूको बानीहरू आफ्नो जीवनमा अपनाउनुपर्छ। सधैँ विस्तार गर्दै जानुहोस्। 10x नियम अनुसार बाँच्नुको अर्थ हो आफूलाई सधैँ अगाडि बढाइरहनु। अन्ततः सफलताको बाटो तपाई र तपाईको उत्पादनको विकाससँगै अगाडि बढ्छ। र यस्तो अवस्थामा पछाडि हट्नुभन्दा असफल हुनु नै राम्रो होइन र? त्यसैले आफ्ना लक्ष्यहरू प्राप्त गर्नका लागि तपाईले बाहिरी बाधाहरूबाट आफ्नो ध्यान हटाउनुपर्छ र ती लक्ष्यहरू हासिल गर्नतर्फ निरन्तर अघि बढिरहनुपर्छ जुन तपाई प्राप्त गर्न चाहनुहुन्छ। उदाहरणका लागि यदि तपाईले आफ्नो युट्युब यात्रा प्रत्येक हप्ता एउटा भिडियो अपलोड गरेर सुरु गर्नुभएको छ भने यसलाई समय समय सुधार गर्दै जानुहोस्। राम्रो गुणस्तर र सामग्री भएका भिडियोहरू सुरुमा प्रत्येक 5 दिनमा, त्यसपछि 4 दिनमा र यसरी नै छोटो समयमा बढीभन्दा बढी भिडियो अपलोड गर्दै आफ्नो कामलाई विस्तार गर्नुहोस्। आफ्नो भित्रको आगो निभ्न नदिनुहोस्। 10 गुणा प्रयास गरेपछि र अझ अगाडि बढेपछि पनि कहिल्यै आफ्नो भित्रको आगो निभ्न नदिनुहोस् र सधैँ यसमा मोटिभेसनको इन्धन हालिरहनुहोस्। न्युटनको गति सम्बन्धी नियम अनुसार चलिरहेको वस्तु सधैँ चलिरहन्छ। त्यसैले एक सफलता प्राप्त गरेपछि कहिल्यै नरोकिनुहोस्, बरु त्योभन्दा ठूलो सफलता प्राप्त गर्नका लागि अझ ठूलो लक्ष्य निर्धारण गर्नुहोस्। किनभने सफलता निरन्तर प्रयास र ध्यान चाहन्छ। त्यसैले सधैँ अगाडि बढिरहनुहोस्। सधैँ सोच्नुहोस्, कसरी सम्भव हुन्छ। जो कसैले पनि कहिल्यै कार्ड खेल खेलेको छ भने उसलाई थाहा छ कि आफ्नो सबै कुरा दाउमा लगाउनु जोखिमपूर्ण हुन सक्छ। यदि तपाई जित्नुभयो भने धेरै कुरा घर लैजान सक्नुहुन्छ, तर हार्नुभयो भने सबै कुरा गुमाउनुहुन्छ। यो राम्रो कुरा हो कि यस नियम अनुसार सफलताका लागि जीवनमा सबै कुरा लगानी गर्नु अलि कम जोखिमपूर्ण हुन्छ। 10x नियममा सबै कुरा दाउमा लगाउने दृष्टिकोणको अर्थ हो आफ्नो शक्ति, क्षमता र योजना आफ्ना लक्ष्यसम्म पुग्नका लागि लगानी गर्नु। यसका लागि सबैभन्दा पहिले तपाईले आफ्नो ठूलो लक्ष्यलाई साना साना भागहरूमा बाँड्नुहोस् र त्यसपछि एक एक गरेर ती सबै हासिल गर्नमा आफ्नो सबै कुरा लगाउनुहोस्। जी जान लगाउने अर्थ यो पनि हो कि तपाई सफलताको यात्रामा आउने समस्याहरूको समाधान खोज्न केही फरक सोच्नुहोस्। किनभने जब तपाईले अग्ला लक्ष्य निर्धारण गर्नुहुन्छ तब तपाईलाई यसमा धेरै समस्याहरूको सामना गर्नुपर्छ र यस्ता गम्भीर समस्याहरू प्राय ती व्यक्तिहरूलाई दबाउँछ जसले यी समस्याहरूको समाधान खोज्ने प्रयास गर्दैनन्। त्यसैले तपाईले ती समस्याहरूको सामना बुझदारीका साथ आफ्नो शक्ति अन्तिम थोपासम्म प्रयोग गरेर गर्नुपर्छ। तपाई जित्नका लागि जे गरे पनि तर हारिसकेका मानिसहरूको बाटो नअपनाउनुहोस् र सधैँ सोच्नुहोस् र योजना बनाउनुहोस् कि तपाई कसरी सफल हुन सक्नुहुन्छ। मध्यम वर्गीय सोचलाई तोड्नुहोस् र आफ्नो नामको पहिचान बनाउनुहोस्। जसरी हामीले पहिले पनि छलफल गरेका थियौं, मध्यमवर्गीय मानसिकता त्यस्तो हुन्छ जसमा मानिसहरू केवल आफ्नो वर्तमान अर्थात् अहिलेको बारेमा मात्र चिन्तित हुन्छन् र आफ्नो भविष्यको ख्याल गर्दैनन्। मध्यम वर्ग वास्तवमा समाजको कुनै वर्ग होइन, बरु यो एउटा मानसिकता हो। एउटा करोडपति मानिसले पनि मध्यमवर्गीय सोच राख्न सक्छ र एउटा सामान्य मानिसले पनि।
तर वास्तविक फरक भनेको यस मानसिकताबाट प्राप्त हुने जीवनशैलीमा हुन्छ। जहाँ मध्यमवर्गीय मानिसहरू जीवनभर पैसाका लागि सङ्घर्ष गरिरहन्छन्, त्यहाँ सफल सोच भएका मानिसहरूले खुसी र पैसामाथि सफलता हासिल गर्छन्। त्यसैले मध्यमवर्गीय सोचलाई अन्त्य गरेर सफल सोच राख्नुहोस्। अर्को एउटा कुरा जुन ध्यानमा राख्न अत्यन्तै आवश्यक छ, त्यो हो आफ्नो नामको पहिचान। तपाईले आफ्नो नामलाई आफ्नो सबैभन्दा मूल्यवान सम्पत्ति मान्नुपर्छ र यो कुरा गम्भीर रूपमा लिनुपर्छ कि तपाई कुन कुराका लागि चिनिनुहुन्छ। उदाहरणका लागि जब मानिसहरू MP3 को बारेमा सोध्छन्, उनीहरू एप्पलको बारेमा सोध्छन् र जब उनीहरू कुनै ट्याक्सी सेवा एपको बारेमा सोध्छन्, तब उनीहरूलाई ओला वा उबरको याद आउँछ। त्यसैले ती सफल कम्पनीहरूले जस्तै गर्नुहोस् र जुन सेवा तपाई दिन चाहनुहुन्छ त्यसको मार्केटिङ पुरै आत्मविश्वासका साथ गर्नुहोस् र आफ्नो गुणस्तर सधैँ राम्रो राख्नुहोस्। जब तपाईले बजारमा आफ्नो स्थान बनाउनुहुन्छ, तब काम गर्न तयार हुनुहोस्। आफ्ना लक्ष्यहरूको सूची बनाउनुहोस्। आगामी दिनमा के गर्नुपर्छ भन्ने कुरा योजना बनाउनुहोस् र त्यो समयमा तपाईले जे छ त्यो प्राप्त गर्नका लागि आफ्नो सबै कुरा लगाउनुहोस्। त्यसैले साथीहरू, 10x नियम यो ज्ञानमा आधारित छ कि सफलता प्राप्त गर्न तपाईले सोच्नु भएको भन्दा बढी प्रयास गर्न आवश्यक हुन्छ। 10x नियम एउटा यस्तो हतियार हो जसले तपाईलाई अगाडि बढ्न र आफ्नो क्षमता चिन्न सक्ने शक्ति दिन्छ, ताकि तपाईले चाहेको सबै कुरा हासिल गर्न सक्नुहोस्। सफलता त्यो होइन जुन तपाईलाई भाग्यले दिन्छ। सफलता त्यो हो जुन तपाईले आफ्नै मेहनतबाट प्राप्त गर्नुहुन्छ। चुनौती पार गर्नका लागि तपाईभित्र आफ्ना लक्ष्यहरूका लागि जुनुन हुनुपर्छ। तपाईले ती लक्ष्यहरूलाई आफ्ना विचारहरूमा हाबी हुन दिनुपर्छ र तिनीहरूलाई आफ्नो मिसन बनाउनुपर्छ। आफ्ना लक्ष्यहरू हासिल गर्नका लागि तपाईले बाहिरी ध्यान भङ्ग गर्ने कुराबाट टाढा रहनुपर्छ र आफूले चाहेका टार्गेटहरू प्राप्त गर्ने दिशामा निरन्तर अघि बढिरहनुपर्छ। तपाईले ग्राहक सन्तुष्टिमा भन्दा ग्राहक संख्या बढाउनेतर्फ ध्यान दिनुपर्छ। धन्यवाद साथीहरू, मलाई आशा छ यो भिडियो तपाईलाई मन पर्यो। आशा छ कि यस भिडियोका सबै पाठहरू आफ्नो जीवनमा लागू गरेर तपाई आफ्नो जीवन अझ राम्रो तरिकाले बाँच्न सक्नुहुनेछ। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस्। यसले हाम्रो मोटिभेसन निरन्तर बढाउँछ। तपाई हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, जहाँ हामी अलर्ट बुकको ज्ञान दैनिक सेयर गर्छौं। यदि तपाई हामीसँग कोलाबोरेसन वा प्रमोसनमा सहायता लिन चाहनुहुन्छ भने हामीलाई इमेल गर्नुहोस्। यदि तपाईलाई लाग्छ यो भिडियोले अरूलाई पनि जीवनमा सहयोग गर्न सक्छ भने सबैसँग सेयर गर्नुहोस्। छिट्टै अझ राम्रो भिडियोका साथ भेट्नेछौँ। धेरै धन्यवाद।